हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डको युनिट 3 स्लोप डिफ्लेक्सन मेथडबाट चाहिँ पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 2025 स्प्रिङमा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। आज हामी पार्ट 4मा छौँ र पार्ट 3सम्म पनि हामीले इक्जाममा सोधेको प्रब्लमहरू सोल्भ गरेको थियौँ भने आजकोमा हाम्रो अलिकति फरक टाइपको छ है फिगर। यहाँभन्दा अगाडि चाहिँ हेर्दाखेरि चाहिँ सबै बिम टाइपको क्वेसन सोधिरहेको थियो होइन। यो चाहिँ हाम्रो फ्रेमको क्वेसन छ र क्वेसन जतिसुकै हेर्दाखेरि फरक भए पनि यसको गर्ने मेथड भनेको चाहिँ एउटै हो है त। ल, हामी पार्ट 4मा 2025 स्प्रिङको गर्दैछौँ भने यहाँभन्दा जस्ट अगाडिको क्वेसन हेर्नु भएको थियो भने त्यो पनि न्यू सिलेबस अनुसार पोखरा युनिभर्सिटीको क्वेसन सोल्भ गरिसकेको छौँ है। र आज हाम्रो 2025को क्वेसन छ। यस्तो टाइपको प्रब्लमहरू तपाईँलाई रिपिट भइरहेको छ है, एकदम रिपिट हुने चान्स धेरै हुन्छ। यस्तै क्वेसनहरू चाहिँ तपाईँलाई सोधिरहेको हुन्छ। यदि तपाईँहरूलाई चाहिँ स्ट्रक्चरल एनालाइसिस सेकेन्डको कम्प्लिट नोट विथ इक्जाममा सोधेको प्रब्लमको कम्प्लिट पिडिएफ चाहिन्छ भने चाहिँ तपाईँले मलाई डिस्क्रिप्सनमा दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। ल, हामी सुरु गरौँ है त। Slope deflection method. A continuous beam ABC is supported on an elastic column BD, एउटा कोलम दिएको छ BD, and is loaded as shown in figure. Treating joint B as a rigid joint, analyze the frame by the slope deflection method, plot the bending moment diagram and sketch the deflected shape of the structure भनेको छ है। यसको चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर भनेको छ होइन। त्यो चाहिँ हामी लास्टमा ड्र गर्छौँ, जब कि प्रत्येक पोइन्टको हामी बेन्डिङ पहिला मोमेन्ट क्यालकुलेट गरिसकेपछि, र डिफ्लेक्टेड सेप पनि ड्र गर भनेको छ है। यो कसरी यो लोड लाग्दाखेरि चाहिँ यो सेप चाहिँ कसरी डिफ्लेक्ट हुन्छ त्यो डायग्राम चाहिँ ड्र गर भनेको चाहिँ त्यो डिफ्लेक्टेड सेप हो होइन। अब लास्टमा मोमेन्ट क्यालकुलेट गरिसकेपछि चाहिँ हामी जुन डायग्राम ड्र गर्छौँ त्यसलाई बेन्डिङ मोमेन्ट डायग्राम भन्छ, त्यो चाहिँ हामी लास्टमा ड्र गर्छौँ है त। ल, यसको स्टेप भनेको जम्मा 3-4वटा स्टेप छ होइन, स्टेप नै फलो गर्छौँ हामी। पहिलो स्टेप भनेको जहिले पनि हामीले फिक्स्ड इन्ड मोमेन्ट क्यालकुलेट गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले फर्मुला याद गर्नु पर्यो है, फर्मुला चाहिँ याद गरेको हुनु पर्यो। फिक्स्ड इन्ड मोमेन्ट क्यालकुलेट गर्दाखेरि चाहिँ हामी प्रत्येक मेम्बरलाई चाहिँ त्यसको सपोर्टहरू चाहिँ फिक्स छ भनेर ट्रिट गर्छौँ। चाहे त्यसको अहिले चाहिँ फिक्स नै होला सबै होइन, चाहे जस्तै यहाँनिर सी भन्ने पोइन्टमा त हाम्रो फिक्स नै हुन्छ जेनरली, बिचबिचमा हाम्रो रोलर अथवा फिक्स नै अथवा हिन्ज अथवा जेसुकै आओस् प्रत्येक मेम्बरलाई फिक्स छ भनेर हामी डिनोट गर्छौँ, अहिले हामी रिप्रेजेन्ट गर्छौँ क्या अथवा एजम्सन गर्छौँ है। प्रत्येक पोइन्टमा भएको सपोर्टलाई हामी फिक्स मान्छौँ है। ल, calculation of fix end moment. Fix end moment calculate गर्दाखेरि प्रत्येक मेम्बरलाई हेरौँ है। FEM of AB, FEM of AB भनेको चाहिँ fixed end moment of A about point B हो। एबी हेर्दाखेरि जस्तै अहिले पोइन्ट लोड छ, पोइन्ट लोडको केसमा हाम्रो फर्मुला के हुन्छ भन्दाखेरिमा PAB square divide by L square हुन्छ। अब त्यो पिएबी स्क्वायरमा चाहिँ जुन ए छ, अर्को कुरा ध्यान दिउँ, जहिले पनि लेफ्टमा नेगेटिभ है, लेफ्टमा नेगेटिभ गर्ने। जस्तै एफइएम अफ एबी निकाल्दाखेरि एबीको ए भनेको लेफ्ट हो नि त, लेफ्टमा negative, formula PAB square by L square. अब कसको स्क्वायर हो कसको पावरमा वान हो है। यो लोड लागेको पोइन्ट यो पोइन्टदेखि जुन छ त्यो भनेको ए हो र अर्को पोइन्टदेखि त्यहाँसम्मको डिस्टेन्स भनेको बी हो है। अपोजिट डिस्टेन्सको स्क्वायर गर्ने, आफ्नो डिस्टेन्सको पावरमा वान मात्र है। यो फर्मुला हो। हामीले फर्स्ट पार्टमा चाहिँ जस्ट फर्मुलाहरू मात्रै हेरेको थियौँ है। फर्स्ट पार्ट चाहिँ हेर्नु भएको थियो भने तपाईँहरूलाई सबै फर्मुला याद छ है। -7.2 आयो। अब यसै गरी एफइएम अफ बिए पनि निकाल्नु पर्यो। यसको लागि फर्मुला यही नै हो, तर पोजिटिभ हुन्छ राइट साइडमा, ए को अब स्क्वायर हुने भयो, बीको वान है, यही भ्यालु नै हो है। जस्ट अब टूको स्क्वायर गर्नु पऱ्यो, थ्रीको पावरमा वान गर्नु पऱ्यो, नेगेटिभलाई पोजिटिभ बनाइदिनु पऱ्यो, त्यसपछि भ्यालु पनि चेन्ज हुन्छ, यति आउने भयो। पोइन्ट लोडको केसमा यो फर्मुला याद गर्नु पऱ्यो है। अब अर्को हेरौँ बिडी र DB, FEM of BD, FEM of DB है। अब एफइएम अफ बिडी र डिबी हेर्नुको लागि त लोड हुनु पऱ्यो नि त, लोडको कारणले गर्दाखेरि आउने हो नि त, बिचमा लागेको लोडको कारणले गर्दाखेरि है। अब यो बिचमा कुनै पनि लोड छैन भने फिक्स इन्ड मोमेन्ट क्रिएट हुँदैन है, त्यही भएर यसको भ्यालु जेरो हुने भयो, नो लोड, लोड छैन भने जेरो। अब त्यसपछि जाउँ हामी बिसी मेम्बरको लागि। बिसी मेम्बरको लागि एफइएम अफ बिसी र एफइएम अफ सिबी निकाल्छौँ। भ्यालु एउटै हुन्छ युडिएलको केसमा, लेफ्टमा नेगेटिभ राइटमा पोजिटिभ। फर्मुला के हो? WL square divide by 12।
है, WL square divided 12, तर लेफ्टमा नेगेटिभ राइटमा पोजिटिभ, भ्यालु एउटै हो है। ल भ्यालु राखिदिनुहोस्, आउँछ 1.5 नेगेटिभ, राइटमा सिबीको भ्यालु पनि 1.5 तर पोजिटिभ। ल अब डिफ्लेक्टेड सेप बनाउनु पऱ्यो। फर्मुला के अरे हाम्रो फिगर त्यही हो होइन, यसमा हाम्रो पोइन्ट लोड लागेको छ, यसमा युडिएल लागेको छ। अब यहाँनिर हेर्नु है त, यो पोइन्ट लोड चाहिँ युडिएल भन्दा बढी छ क्या। यो युडिएललाई पनि तपाईँले पोइन्ट लोडमा कन्भर्ट गर्नुभयो भने 2 इन्टु 3 जस्ट 6 हुन्छ, तर यो 10 छ, यो 10ले यतातिर लिन्छ अनि यो यतातिर आउँछ भने यो पक्कै पनि माथि जानै पर्यो होइन, यहाँनिरको थिटा त बराबर हुनु पर्यो है, त्यही भएर यो तल आउँछ। अनि यो पोइन्टमा कति हुन्छ, थिटा 0 हुन्छ नि त, त्यो फिक्स हो। क्वेसनले यसमा केही पनि भनेको छैन भने यसको भ्यालु जहिले पनि 0 लिन्छ है। यो यही पोइन्टबाट डिफ्लेक्ट हुँदैन कि अलिकति उताबाट डिफ्लेक्ट हुन्छ, यहाँनिर मैले बनाएको छु, त्यही भएर यसलाई डिफ्लेक्टेड सेप भन्छौँ। कहाँबाट डिफ्लेक्ट हुन्छ भने अलिकति उताबाट क्या, ठ्याक्कै यही पोइन्टबाट यो रोटेट हुँदैन, अलिकति यता गएर रोटेट हुन्छ, त्यसपछि यो पोइन्टमा रोटेट भइहाल्यो। अनि यो पोइन्ट पनि फिक्स हो नि त, यही पोइन्टबाट हुँदैन, अलिकति यता आउँछ क्या, यो एङ्गल र यो एङ्गल सेम हुन्छ है। अनि यो पनि अहिले सेम नै हुन्छ किनभने बी पोइन्टमै बनेको एङ्गल हो नि त। ल अनि अब यो पनि फिक्स हो, फिक्स हुन्छ भनेपछि यही फिक्स पोइन्टमा हाम्रो रोटेट हुँदैन, अलिकति माथिबाट रोटेट हुन्छ है। यो भयो हाम्रो डिफ्लेक्टेड सेप भयो है। र पहिलो स्टेपमा के गर्यौँ हामीले, फिक्स इन्ड मोमेन्ट निकाल्यौँ। अब सेकेन्ड स्टेप भनेको चाहिँ स्लोप डिफ्लेक्सन इक्वेसन युज गर्छौँ प्रत्येक स्पानको लागि है। स्लोप डिफ्लेक्सन इक्वेसन भनेको अब कुनै पनि स्पानको लागि हेर्ने हो भने, जस्तै अहिले स्पान एबीको लागि हेर्दाखेरि फर्मुला के हुन्छ, FM of AB plus twice EI by L अनि ट्वाइस थिटा ए, यो अगाडि जुन छ त्यसलाई टूले मल्टिप्लाई गर्ने, पछाडिकोलाई वानले मल्टिप्लाई गर्ने, minus three del by L, यो फर्मुला हो। अब यसलाई प्रत्येक स्पानको लागि युज गर्नु पर्यो है। र अब यो फर्मुलामा चाहिने के के रहेछ त हेर्नु त, फिक्स इन्ड मोमेन्ट जुन हामीले क्यालकुलेट गरिसक्यौँ, त्यसपछि इआई बाई एल, यो त भइहाल्छ होइन, क्वेसनले दिएको हुन्छ, छैन भने इआईको भ्यालु इआई नै राख्छौँ, एलको भ्यालु छँदैछ यो स्पानको लागि। अब theta A theta B del हो नि त हामीलाई मेन चाहिने, त्यही भएर अब स्पान एबीलाई हेर्दै प्रत्येक स्पानलाई हेर्छौँ हामी, स्पान एबीलाई हेर्दैछौँ भने के चाहियो, theta A theta B del। अब हेरौँ है त, थिटा ए, ए भनेको जोइन्ट ए हेर्नु पर्यो। जोइन्ट ए यदि क्वेसनले यो अलरेडी सर्टेन एङ्गलले रोटेट छ भनेर दिएको छ भने त्यति लिन्छौँ, छैन भने हेर्नु त यो पोइन्टबाट त रोटेट हुँदैन नि त, भनेपछि छैन भने जेरो, फिक्समा छैन भने जेरो। अब बी पोइन्ट, बी पोइन्टमा अननाउन, यसको भ्यालु थाहा छैन, यहीँबाट रोटेट हुन्छ नि त, यो त फिक्स होइन यहाँनिर, त्यही भएर यहाँनिरबाट रोटेट हुन्छ भने यहाँनिर केही न केही एङ्गल त बन्छ, त्यो एङ्गल थाहा छैन, थाहा छैन भने अननाउन, त्यसकै भ्यालु हामी निकाल्ने हो। त्यसपछि डेल, यो डेल भनेको के हो भन्दाखेरिमा यदि एबिसी जुन पोइन्टहरू छन् यो एउटा पोइन्टको रेस्पेक्टमा अर्को पोइन्ट सेटल डाउन अथवा राइज अथवा केही भनेर दिएको छ भने कतिले राइज भएको छ कतिले सेटल भएको छ भनेर लिन्छौँ होइन। जस्तै अहिले के छ क्वेसनले एबी यिनीहरू कतै पनि सेटल राइज भनेर क्वेसनले भनेको छैन। यदि भनेको थियो भने ए को रेस्पेक्टमा बी अथवा लेफ्ट सपोर्टको रेस्पेक्टमा राइट सपोर्ट सेटल डाउन भएको छ भने पोजिटिभ, लेफ्टको रेस्पेक्टमा राइट राइज भएको छ भने नेगेटिभ, त्यो चाहिँ ध्यान दिनुपर्छ है। यहाँभन्दा अगाडिको न्युमेरिकल जुन गरेको थियौँ त्यसमा चाहिँ हाम्रो सेटलमेन्टको कुरा अथवा राइजको कुरा आएको थियो है। यसमा छैन भने डेल जेरो, सबै एउटै लेभलमा छन् भनेको हो क्या, भनेपछि जेरो, यसको भ्यालु जेरो भनेपछि अब यो क्वेसनमा राखौँ त, एफएम अफ एबी भ्यालु निकालेको छौँ नि त, एबीको भ्यालु यही राख्ने त हो नि है, भ्यालु राखिदिनुहोस्। त्यसपछि थिटा ए जेरो भइहाल्यो, अननाउन यो थिटा बी मात्र हो, यो डेल जेरो भएपछि यो टर्म पनि जेरो हुने भइहाल्यो है। एउटा इक्वेसन भन्यो, यो एबीको लागि भयो। अब यही स्पानमा मोमेन्ट एबी भयो भने अब मोमेन्ट बिए निकाल्ने क्या, मोमेन्ट बिएको लागि पनि यही हो फर्मुला है, फर्मुला यही हो। एफएम अफ एबी थियो भने अब बिए हुने भयो, अनि यो यही भइहाल्यो। अब हेर्नु त थिटा ए, थिटा एलाई टूले मल्टिप्लाई गरेको थियौँ, अगाडि ए थियो, अब अगाडि बी छ भने बीवालालाई टूले मल्टिप्लाई गर्ने, अरू जस्ताको त्यस्तै है त। ल थिटा ए जेरो अझ पनि जेरै, डेल अझ पनि जेरै है। यो चाहिँ एउटा स्पानभरिको लागि यही युज हुन्छ क्या है। ल अब भ्यालु राखिदिनुहोस्, भ्यालु राख्दाखेरि अर्को इक्वेसन बन्छ जसलाई हामी इक्वेसन नम्बर 2 भनेर भनौँ। त्यसपछि अब हामी स्पान अर्कोमा जानु पऱ्यो क्या। अब स्पान बिडी, बिडी स्पानमा जाने हो भने बिडीमा हेरौँ त, फर्मुला त यही हो नि त होइन, स्लोप डिफ्लेक्सनको फर्मुला यही हो। यो फर्मुलामा हेर्नु त बी अगाडि छ, त्यही भएर टूले थिटा बीलाई मल्टिप्लाई गरियो, पछाडिकोलाई वानले मल्टिप्लाई गरेको छ, अरू फर्मुला भइहाल्यो। अब यसमा चाहिने भनेको एउटा theta B, theta D, del। अब हेरौँ है त, थिटा बी भनेको अननाउन थाहा छैन, यसलाई थिटा बीकै टर्ममा राखौँ, थिटा बी नै हुने भयो, अननाउन छ। थिटा डी, डी भनेको सपोर्ट फिक्स हो, क्वेसनले यसको भ्यालु दिएको छैन, छैन भने जेरो जेरो। डेल यसको रेस्पेक्टमा यो सेटल भनेको पनि छैन, राइज पनि भनेको छैन, क्वेसनले केही पनि भनेको छैन, त्यही भएर पनि जेरो। एउटाको रेस्पेक्टमा अर्को केही पनि भएको छैन, त्यही भएर यसको भ्यालु पनि जेरो। यति भइसकेपछि अब भ्यालु राखिदिने। एफइएम अफ बिडीको भ्यालु त जेरो हो, यसमा लोडै थिएन, जेरो आएको थियो हाम्रो होइन। अब यो भ्यालु राखिदिनुहोस् है, यो जेरो हुने भइहाल्यो, यहाँबाट हेरिहाल्यौँ होइन, यो पनि जेरो भइहाल्यो, यो ट्वाइस थिटा बी यही त हो नि एउटा अननोन, यसलाई अर्को इक्वेसन भनौँ। यो moment of B with respect to D भयो। अब moment of D with respect to B पनि निकालौँ। फर्मुला हेर्नु त यही हो, बिडी थियो भने डिबी हुन्छ, थिटा बीलाई टूले मल्टिप्लाई गरेको थियो भने अब थिटा डीलाई टूले मल्टिप्लाई गर्नु पऱ्यो, अरू जस्ताको त्यस्तै है। डेल जेरो भएपछि यो जेरो भइहाल्यो, थिटा डी जेरो भएपछि यो जेरो भइहाल्यो, थिटा बी अननोन, एउटा मात्र अननोन होइन, यो इक्वेसनमा पनि यो मात्र अननोन भयो। त्यसपछि अर्को मेम्बरमा जाउँ। अर्को मेम्बर भनेको बिसी हो। बिसीमा जाँदाखेरि फर्मुला त यही बन्ने हो, हो कि होइन? फर्मुला त यही हो। अब यसमा चाहिने भनेको थिटा बी, थिटा बीलाई टूले मल्टिप्लाई गऱ्यौँ है, यो अगाडि जुन छ त्यसलाई टूले मल्टिप्लाई गर्छौँ। चाहिने भनेको theta B, theta C, del. Theta B भनेको त हामीलाई थाहा छैन, यो त रोटेट हुन्छ यो पोइन्टबाट, भनेपछि यसको भ्यालु थाहा छैन भने थिटा बी नै राखौँ अथवा अननोन भनौँ। सी, सीमा कुन सपोर्ट? फिक्स। फिक्समा क्वेसनले दिएको छैन यतिले रोटेट भयो भनेर, छैन भने जेरो, त्यही भएर जेरो। त्यसपछि अब यो डेलको भ्यालु पनि, डेलको कुरै गरेको छैन, एउटा अर्कोको रेस्पेक्टमा सिङ्क भएको छैन, केही पनि भएको छैन भनेपछि यो भ्यालु पनि जेरो। अब राखौँ त भ्यालु, राख्दाखेरि यो इक्वेसन बन्यो। अब यो moment of B with respect to C भयो। अब moment of C with respect to B पनि निकालौँ, यही हो फर्मुला। बिसीको ठाउँमा सिबी हुन्छ, थिटा बीलाई वानले मल्टिप्लाई गर्ने, थिटा सीलाई टूले मल्टिप्लाई गर्ने है त। त्यसपछि अर्को इक्वेसन बन्छ। अनि यो अरू भ्यालु त एउटा स्पानको लागि यो चाहिँ जस्ताको त्यस्तै हुन्छ क्या। डेल जेरो छ भने एमबिसी निकाल्दाखेरि पनि एमसिबी निकाल्दाखेरि पनि एउटै हुन्छ है त। ल, अब अर्को इक्वेसन बन्यो भनेपछि दुईवटा स्टेप हामीले कम्प्लिट गऱ्यौँ। पहिलो स्टेप के थियो? फिक्स इन्ड मोमेन्ट निकाल्ने। सेकेन्ड स्टेप भनेको स्लोप डिफ्लेक्सन इक्वेसन युज गर्ने। अबको थर्ड स्टेप भनेको त इक्विलिब्रियम इक्वेसन युज गर्ने। अब इक्विलिब्रियम इक्वेसन युज गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो भने यो दिएको क्वेसनमा यो पोइन्टमा मोमेन्ट जेरो हुँदैन, यो पोइन्टमा मोमेन्ट जेरो हुँदैन, यो पोइन्टमा पनि मोमेन्ट जेरो हुँदैन। मोमेन्ट जेरो हुने पोइन्ट भनेको यो पोइन्ट हो है। यो पोइन्टमा मोमेन्ट जेरो हुन्छ भनेपछि summation of moment about point B is equal to zero। भनेपछि यो पोइन्टमा मोमेन्ट आउने भनेको कता कताबाट? Moment of BA, BC, BD जोड्ने is equal to zero गरिदिने है त। त्यसपछि एउटा मात्रै इक्वेसन हुन्छ, अननोन पनि एउटा मात्र हुन्छ। फ्रम इक्विलिब्रियम इक्वेसन अब कहिलेकाहीँ के हुन्छ, दुई तिनवटा इक्वेसन बन्न सक्छ क्या। जस्तै अब यसमा बिचमा रोलार, अझ फेरि अलिकति उता गएर फेरि बिचमा कतै हिन्ज आयो भने रोलार हिन्ज आउने पोइन्टहरूमा हामी मोमेन्ट जेरो गर्छौँ। त्यति बेला इक्वेसनहरू अरू बढी हुन्थ्यो होला। अहिले त हाम्रो एउटा मात्र अननोन छ, थिटा बीको भ्यालु मात्र अननोन छ क्या। जति पनि हामीले छवटा इक्वेसन बनायौँ, यो छवटा इक्वेसनमा हेर्नुभयो भने थिटा बी मात्र अननोन छ क्या है। अब एउटा इक्वेसनले हामीलाई काम गर्छ। Summation of moment about point B is equal to zero। त्यो be is equal to zero भनेको फेरि पनि भनौँ BA, BC, BC, BD is equal to zero हो है। Moment of BA, BC, BD is equal to zero। बिएको value हामीले निकालेको छौँ, अब यहीँबाट राख्ने हो क्या। जस्तै बिएको भ्यालु हेरौँ त कहाँ छ, बिएको भ्यालु, यो भ्यालु राखौँ। त्यसपछि बिसीको भ्यालु हामीले निकालेको छौँ, यो भ्यालु राख्ने। त्यसपछि अर्को छ बिडी, यो भ्यालु राख्ने। यति भ्यालु राख्दाखेरि अननोन भनेको त्यो एउटा बी मात्र हुन्छ, थिटा बी सबै राखौँ, थिटा बी अननोन छ, थिटा बी अननोन होइन। अब थिटा बी अननोन भइसकेपछि अब क्यालकुलेट गर्ने हो, थिटा बीको भ्यालु त आइहाल्छ। EI theta B is equal to -0.774 radian। जुन भ्यालु आउँछ यो चाहिँ रेडियनमा आउँछ है। ल, अब यो इआईको भ्यालु क्वेसनले दिएको छ भने राख्दा पनि हुन्छ, होइन भने इआई थिटा बीकै भ्यालु निकाल्यो भने यो किन यो सजिलो हुन्छ भने अब प्रत्येक इक्वेसनमा हेर्नुभयो भने इआई थिटा बी होइन त, इआई थिटा बी छ नि त। अब इआई थिटा बीकै भ्यालु राख्नुभयो भने हामीलाई मेन चाहिने भनेको त यो हो क्या, फेरि एमएबी एमबिए भ्यालु हो नि त चाहिने, त्यही भएर इआई थिटा बीको भ्यालु निकालेँ क्या होइन। तपाईँले theta B is equal to यति टाइम्स डिभाइड बाई इआई गर्न पनि सक्नुहुन्थ्यो, तर हामीलाई यो मात्र निकाल्यो भने सजिलो हुन्छ क्या है त। हाम्रो फाइनल आन्सर भनेको चाहिँ फेरि यो हो नि त, एमएबी एमबिए हो होइन। तर यो एमएबी एमबिए को लागि त चाहिने भनेको त थिटा बी रहेछ नि त, त्यही भएर हामीले थिटा बी निकाल्यौँ। अब फेरि यही इक्वेसनमा फर्केर हामी थिटा बीको भ्यालु रिप्लेस गर्छौँ, हाम्रो रिक्वायर्ड आन्सर आउँछ है। यति नै हो क्या। Now substituting the value of I EI theta B in slope deflection equation, we get final moment है। अब एमएबी हेरौँ त, एमएबीमा यही थिटा इआई थिटा बी हो, इआई थिटा बीको भ्यालु ल्याएर राखिदिउँ, -0.774 भ्यालु आयो। त्यसपछि बिए अगाडिकै इक्वेसन, यो सेकेन्ड नम्बर इक्वेसन होला, त्यसमा पनि थिटा बी मात्र अननोन छ, थिटा बीको भ्यालु ल्याएर राखिदिउँ, यति आउँछ। त्यसपछि सी बिडी, बिडीमा पनि इआई थिटा बीको भ्यालु अननोन छ, त्यो भ्यालु ल्याएर राखिदिने, सबै भ्यालु ल्याएर त्यो सबै इक्वेसनमा थिटा बीको भ्यालु लिएर राखिदिनु भयो भने हाम्रो फाइनल मोमेन्ट आउँछ। हाम्रो आन्सर भनेको नै यही हो क्या, यति होइन त, तिनवटा स्टेपमा सक्यो क्या है, गाह्रो छैन है धेरै। अब यसपछिको काम भनेको यति चाहिँ लगभग लगभग 12 नम्बरको हो होइन। अब बाँकीको 3देखि 4 नम्बर जति म्याक्सिमम् 4 नम्बर भनौँ न, यो चाहिँ तपाईँलाई बेन्डिङ मोमेन्टको लागि छुट्याउँछ क्या। यो त केही गाह्रै भएन नि त, तपाईँले फिक्सिङ मोमेन्ट निकाल्नु भयो, स्लोप डिफ्लेक्सन इक्वेसन लगाउनु भयो, इक्विलिब्रियम इक्वेसन लगाउनु भयो, भ्यालु आयो, त्यसलाई फेरि स्लोप डिफ्लेक्सन इक्वेसनमा राखेर फाइनल मोमेन्ट निकाल्नु भयो। यहाँसम्म त होइन, यहाँसम्म समस्या छैन। अब क्वेसनले के भनेको छ भने बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर भनेको छ। त्यो बेन्डिङ मोमेन्ट डायग्राम यो फाइनल मोमेन्ट निकालिसकेपछि बल्ल ड्र गर्छौँ है त। ल अब हेरौँ, यो तपाईँहरूलाई दिएको फिगर हो। यो फिगरमा अब हामीले बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्दाखेरि अलिकति ध्यान दिउँ है, यहाँनिर यो अलिकति बुझ्नुपर्ने भनेको, नत्र फेरि गोलमाल हुन्छ, तलको माथि माथिको तल परिदिन्छ क्या है। ल अब हेरौँ, यो जस्तो छ यस्तै बनाएँ पहिला सेप। ए बीको लागि मात्रै हेरौँ है, अहिले ए बीको लागि हेरौँ। ए बीको लागि पनि एम एबी हेरौँ। एमएबी भनेको मोमेन्ट एट पोइन्ट ए को हो क्या, विथ रेस्पेक्ट टु बी मात्र हो यो। मोमेन्ट एट पोइन्ट ए भनेको कति रहेछ, -7.89, हेर्नु है, -7.89। के छ भ्यालु, नेगेटिभ छ। हेर्नु है, ए पोइन्टको मोमेन्ट नेगेटिभ छ, नेगेटिभ भनेको एन्टी क्लकवाइज हो। एमएबीमा ए भनेको के हो, लेफ्ट हो। लेफ्टमा एन्टी क्लकवाइज भनेको के त, मैले यहाँ बनाइदिएको छु, लेफ्टमा एन्टी क्लकवाइज हेर्नु त, यो लेफ्ट हो, लेफ्टमा एन्टी क्लकवाइज, यो त क्लकवाइज भयो, एन्टी क्लकवाइज के भयो त, लेफ्टमा नेगेटिभ। नेगेटिभलाई हामी बेन्डिङ मोमेन्ट जहिले पनि माथि ड्र गर्छौँ, त्यही भएर यो भ्यालु माथि आयो है। त्यसपछि हेरौँ बीमा, बी भनेको एमबिए, एमबिएको भ्यालु 3.561। हेर्नु है, बिएमा बी भनेको राइट, राइटमा यो भ्यालु जुन आएको छ यो के हो, पोजिटिभ, पोजिटिभ भनेको क्लकवाइज, राइटमा क्लकवाइज is negative, यो त एन्टी क्लकवाइज हो नि त राइटको, राइटमा clockwise is negative, negative value कहाँ ड्र गर्ने, माथि, त्यही भएर यो भ्यालु माथि आयो होइन त। यहाँ हेर्ने हो भने त यो नेगेटिभ छ, यो पोजिटिभ छ, कन्फ्युज भएन त, यो नेगेटिभ यो पोजिटिभ, दुइटै भ्यालु माथि कसरी ड्र गर्ने हो, त्यही भएर यो ध्यान दिनुहोस्। फेरि भने मैले एबीमा ए लेफ्ट, लेफ्टमा यो भ्यालु पोजिटिभ हो, नेगेटिभ के छ हाम्रो भ्यालु नेगेटिभ, लेफ्ट नेगेटिभ भनेको एन्टी क्लकवाइज, एन्टी क्लकवाइज भनेको लेफ्टमा छौँ नि त हामी, लेफ्टमा anti clockwise is negative, negative माथि। त्यसपछि हामी बिए, बिएको बी भनेको राइट, राइटमा भ्यालु कुन छ, पोजिटिभ, यहाँ हेरौँ न पोजिटिभ, पोजिटिभ भनेको क्लकवाइज, राइटमा क्लकवाइज भनेको नेगेटिभ, नेगेटिभ भनेको माथि, त्यही भएर माथि भयो। त्यसपछि अब यसलाई डाइरेक्ट यसरी त जोइन गर्न पाएन, किन भन्दाखेरिमा बिचमा लोड नआएको भए त हामी डाइरेक्ट ड्र गर्थ्यौँ, तर बिचमा लोड आइसकेपछि त्यो लोड लागेको पोइन्टको पनि हामीले मोमेन्ट निकाल्नुपर्छ। त्यो मोमेन्ट निकाल्ने सर्टकट तरिका भनेको लगभग एप्रोक्सिमेट यो सेम जस्ताको जस्तै यही हो भन्ने चाहिँ होइन है, 100% करेक्ट होइन, तर यो 99.99% चाहिँ यो करेक्ट हुन्छ। सर्टकट मेथड यो निकाल्दाखेरि कसरी गर्ने, एउटा फर्मुला छ, PAB divide by L minus C plus D divide by 2 है। यो जुन पोइन्टमा लोड लागेको छ त्यो पोइन्टको मोमेन्ट निकाल्ने फर्मुला चाहिँ पिएबी बाई एल माइनस यो पोइन्ट र यो पोइन्टको एभरेज क्या, यो प्लस यो डिभाइड बाई 2 गरिदिने। त्यो गर्दाखेरि जति आउँछ नि हेर्नु 6.31 आयो। 6.31 भनेको त पोजिटिभ हो, बेन्डिङ मोमेन्ट हामी पोजिटिभ तलतिर ड्र गर्छौँ, त्यही भएर यो भ्यालु तल आयो नि त, त्यही भएर यो पोइन्ट यता आयो। अब यहाँबाट ड्र गर्दाखेरि त यो त डाइरेक्ट ड्र गर्न पायो, यहाँबाट यहाँ, यहाँबाट यहाँ लिनियरली है। ल यति भइसकेपछि यो एबीको लागि सक्यो है। अब कुनको लागि हेरौँ हामी? बिसी अथवा बिडीको लागि हेरौँ। पहिला बिडीको लागि हेरौँ है त। बिडीको लागि अब्जर्भर कहाँ छ? यहाँ छ है। हामी यहाँबाट काम गर्दैछौँ, अब्जर्भर यहाँ छ। अब्जर्भर यहाँ हुँदाखेरि D is left, B is right। अब डिबी हेरौँ, डिबीको डिबी हेरौँ नि त पहिला। डिबी भ्यालु नेगेटिभ हेर्नु है त, भ्यालु नेगेटिभ। अब तपाईँ यहाँ बस्नुहोस्, नेगेटिभ भ्यालु आएको छ, तपाईँ लेफ्टमा हुनुहुन्छ, लेफ्टमा negative, negative means anti clockwise, लेफ्टमा एन्टी क्लकवाइज, लेफ्टमा एन्टी क्लकवाइज is हेर्नु त नेगेटिभ, नेगेटिभ मिन्स माथि। तपाईँ यहाँ हुनुहुन्छ, माथि यो भयो नि त माथि, त्यही भएर यो भ्यालु माथि आयो। अब जाउँ राइटमा, राइट भनेको बिडी, बिडीको भ्यालु हेरौँ, बिडी नेगेटिभ नै छ है, नेगेटिभ नै छ। तपाईँ कहाँ हुनुहुन्छ? राइटमा, राइटमा negative, negative means anti clockwise, anti clockwise, राइटमा anti clockwise है। यसरी ध्यान दिनु पऱ्यो, राइटमा एन्टी क्लकवाइज, यो त क्लकवाइज हो, राइट यो हो नि, राइटमा anti clockwise is positive, positive is तल, तल भनेको यहाँबाट तल हुनु पऱ्यो, त्यही भएर यो भ्यालु यहाँ आयो 1.029। अब यहाँ बिचमा कुनै पनि लोड छैन नि त होइन, बिचमा लोड छैन भने डाइरेक्ट जोइन गर्न पायौँ यहाँदेखि यहाँ है। ल यति भयो। त्यसपछि जाउँ हामी बिसीमा, बिसीमा बीको मोमेन्ट हेरौँ। बिसी नेगेटिभ हेर्नु है, नेगेटिभ, नेगेटिभ भनेको एन्टी क्लकवाइज। हामी कहाँ छौँ? लेफ्टमा छौँ, लेफ्टमा anti clockwise is negative, negative value is माथि, माथि is this, कति भ्यालु छ यो, यो भ्यालु होला 2.529, 2.529 नै हो। त्यसपछि हामी जाउँ सीमा, सी भनेको सिबी, सिबी 0.981 पोजिटिभ है, राइटमा छौँ, राइटमा पोजिटिभ भनेको क्लकवाइज, राइटमा क्लकवाइज is right यो हो नि त, राइटमा clockwise is negative, negative value कहाँ ड्र गर्छौँ? माथि, माथि मिन्स यहाँदेखि माथि, त्यही भएर 0.981 माथि आयो। अब आउनु त आयो, योबाट यो ड्र कसरी गर्ने त भन्ने कन्फ्युजन हुनसक्छ नि त। अब इक्जाममा त सिधै ड्र गर्ने हो कि माथिबाट लोड लागेको छ, अब युडिएल हुन्छ भन्ने थाहा छ होइन, प्याराबोलिकको, सिधै यसरी ड्र गरिदिने हो क्या आँखा चिम्लेर। तर यो भ्यालु यसो लेख्नै पऱ्यो भने चाहिँ, अब चेक गर्न पऱ्यो भने चाहिँ होइन, कहिलेकाहीँ अब ड्र गर्दाखेरि अब यो लाइनभन्दा तल नआएर माथिबाट जाने हो कि भन्ने पनि हुनसक्छ नि त। अहिले पो सानो सानो भ्यालु छ, ड्र गर्ने गाह्रो भइरह, त्यही भएर तल आउला। कहिलेकाहीँ यो पोइन्ट यहाँनिर, यो पोइन्ट यहाँनिर आयो भने ड्र गर्दाखेरि यो लाइन कट नभएर माथिबाट जान्छ कि भन्ने पनि त हुनसक्छ नि त। त्यति बेला चाहिँ यसको एप्रोक्सिमेट तरिकाले कसरी निकाल्ने फर्मुला, यसको बिच पोइन्टमा निकाल्ने फर्मुला चाहिँ WL square divide by 8 minus यसको र यसको average C plus D divide by twice. W भनेको यसको युडिएल यो दिएको छ नि त होइन, अनि यो फर्मुलामा राख्नुभयो भने 0.495 आउँदो रहेछ। यो 0.495 भनेको त पोजिटिभ हो, पोजिटिभ भनेको त तल हुन्छ, त्यही भएर तलबाट कट भएर गयो। तर यो एक्ज्याक्ट चाहिँ होइन होइन। अब एक्ज्याक्ट तरिकाले म ड्र गर्छु भन्नुभयो भने चाहिँ के गर्न सकिन्छ भने यो प्रत्येक स्पानलाई हामीले के गर्नु पर्यो, सिम्पली सपोर्टेड बिम बनाउने। यहाँनिर रोलर राख्नुहोस् अथवा एक ठाउँमा रोलर एक ठाउँमा हिन्ज राख्ने है ए र बीमा। त्यसपछि ए को मोमेन्ट त हामीलाई थाहा छ 7.819। अब यो 7.819 भनेको नेगेटिभ हो, एन्टिक्लकवाइज राखौँला। अनि बी पोइन्टको पनि मोमेन्ट आउँछ, त्यसको डिरेक्सन हेरेर त्यो पनि राखौँला। त्यसपछि त सिम्पली सपोर्टेड भइसकेपछि त डिटर्मिनेन्ट स्ट्रक्चर बनिहाल्यो। डिटर्मिनेन्ट स्ट्रक्चर बनिसकेपछि ए को रियाक्सन निकाल्न सक्छौँ, बीको रियाक्सन निकाल्न सक्छौँ, अब बिचबिचको मोमेन्ट निकाल्न सक्छौँ, त्यसपछि त्यो डायग्राम ड्र गर्न सक्छौँ होइन। अब यसको लागि हेर्ने हो भने बिसीको लागि बिसीलाई छुट्याउने, सिम्पली सपोर्टेड बनाउने, बीको रियाक्सन निकाल्ने, सीको रियाक्सन निकाल्ने, अनि सेक्सन काट्ने, एक्स डिस्टेन्स भनेर सेक्सन काट्ने, त्यसपछि त्यो एक्स डिस्टेन्समा मोमेन्ट निकाल्ने, is equal to 0 गर्ने। त्यसपछि त्यो 0 गरिसकेपछि के हुन्छ, बेन्डिङ मोमेन्ट 0 भएको पोइन्ट आउँछ, त्यो पोइन्ट भनेको यसरी फाइन्ड हुन्छ हो कि होइन। त्यो पोइन्ट फाइन्ड भइसकेपछि त्यो पोइन्ट कट हुने गरी हामी मुभ बनाउँछौँ। त्यो त यदि जस्तै हामीले सोममा गरेका थियौँ नि त होइन, त्यसकै लागि क्वेसन सोधे हुन्थ्यो। अब यो त यत्तिकै लागि मात्र सोधे होइन नि त, मेन भनेको अगाडि हो। अब तपाईँले यसकै लागि फेरि त्यसरी सेक्सन काटेर प्रत्येकलाई सिम्पली सपोर्टेड बनाएर टाइम वेस्ट गर्नुहुन्न है। यो चाहिँ इक्जाममा टाइम पनि हुँदैन, यसकै लागि मात्र फेरि 4-5 मार्क्सको अरू सोधेको थियो भने गर्न सकिन्छ। यो भनेको चाहिँ लास्टमा 2-3 मार्क्सको लागि मात्र हो, त्यही भएर यसकै लागि टाइम वेस्ट गर्न मिल्दैन है त। यसरी गरिदिने होइन भने यति पनि गर्न टाइम पुगेन भने डाइरेक्ट गरिदिइहाल्ने कि मिलिहाल्छ, सेप मिल्ने त हो नि। तपाईँलाई क्यालकुलेसन गरेर देखाऊ भनेर जेनरली भन्दैन है त। ल, मेन कसरी गर्ने अलिकति आइडिया भयो भने पुगिहाल्छ क्या। ल, जम्मा दुई तिनवटा स्टेप हो, तिनवटा स्टेप बुझ्यो भने पुग्यो है। फिक्स्ड इन्ड मोमेन्ट निकाल्ने सुरुमा जहिले पनि, त्यसपछि स्लो डिफ्लेक्सन इक्वेसन युज गर्ने, इक्विलिब्रियम इक्वेसन युज गर्ने, भ्यालु निकाल्ने, त्यसपछि फेरि त्यही इक्वेसनमा निकालेर जुन अगाडिको हाम्रो स्लो डिफ्लेक्सन इक्वेसन छ त्यही इक्वेसनमा फर्कायौँ भने हाम्रो भ्यालु आइहाल्छ। त्यही हो हाम्रो फाइनल मोमेन्ट। हाम्रो मेन उद्देश्य भनेको नि यही फाइनल मोमेन्ट निकाल्ने हो है। ल, यस्तो टाइपको क्वेसन अब तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। मैले पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको क्वेसनहरू चाहिँ जेनरली सबै राखिदिएको छु होइन। अब तपाईँहरूलाई अरू युनिभर्सिटीमा पनि सोध्ने भनेको यस्तै टाइपको हो क्या है, यस्तै टाइपको हो। कन्सेप्ट भइसकेपछि जस्तो प्रब्लम पनि सोल्भ गर्न सकिन्छ है त। ल, आजको लागि यति नै, हस्, thank you.